पूर्वाधार आयोजना अनुगमन तथा निर्देशन उच्च स्तरीय समिति गठन गर्ने निर्णय समेत गरिएको छ। त्यस समितिमा उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री, उपप्रधान तथा परराष्ट्र मन्त्री, उपप्रधान तथा ऊर्जा मन्त्री, अर्थमन्त्री, सूचना तथा सञ्चार प्रविधि मन्त्री, अर्थ सचिव र मन्त्री परिषदले तोकेको एकजना सदस्य, योजना आयोगको उपाध्यक्ष सदस्य रहने गरिकन उच्च स्तरीय समिति गठन गरिएको छ।
पछि पछि कुरा गरौँ त अब।
नयाँ आयोजनाहरूको लागि आवश्यक पर्ने वित्तीय स्रोतको आङ्कलन र पहिचान गरी आवश्यक स्रोत जुटाउने, आयोजना कार्यान्वयनका लागि भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणको लागि आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा जापान सरकारले गरेको प्रतिबद्धता बमोजिम आकस्मिक पुनर्स्थापना तथा पुनर्निर्माण आयोजनाका लागि जापान सरकारले दिने करिब 3 अरब 44 करोड 80 लाख रुपैयाँ अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको छ। त्यसैगरी चीन सरकारबाट प्राप्त हुने करिब 14 अरब 94 करोड आर्थिक सहायता तथा प्राविधिक सहायता स्वीकार गर्ने निर्णय गरेको छ। यो रकम चाहिँ पूर्व राष्ट्रपतिको भ्रमणका क्रममा प्रतिबद्धता जे व्यक्त गरिएको थियो त्यसमा आधारित यो आर्थिक सहायतालाई स्वीकार गर्ने निर्णय गरिएको छ र यो रकम चाहिँ अरनिको राजमार्ग र इन्टरकनेक्टेड यो अन्य धुलीखेल र तातोपानी खण्डमा यो बजेट खर्च हुनेछ।